यहाँहरू सबैलाई स्वागत छ। फेरि अर्को भिडियो लिएर म उपस्थित भएको छु। प्रश्न के रहेको छ भन्दाखेरि यो एजको कुरा छ है। हुन चाहिँ यो एल्जेब्राको हो। हामीलाई यहाँ लिनियर इक्वेसन बनाउनु पर्ने हुन्छ हैन। प्रश्न पढौँ। प्रश्न पढ्दै गर्दाखेरि म के के गिभन छ त्यो चाहिँ लेख्छु है। यहाँ अब हामीले सपोज गर्नुपर्ने हुन्छ लेट। अब a years ago a father age will be 5 times as old as his son. 2 years ago he was 3 times as old as his son, will be 3 years as old as his son will be 4 years hence. Express the above statement in the form of linear equation. Find the present age. After how many years will the father be only twice as old as his son? भनेपछि यो प्रश्न छ। लेट अब हामी के गर्छौँ यहाँ present age of son of father पहिले सुरु है। फादर बी हामी के गर्छौँ वा y, okay, it's better to write x years भयो। Present age of son equals to हामीले वाई गर्यौँ। अब यहाँ के दिएको छ according to the question a year hence भनेपछि अब according to the question त्यो दुईटा कन्डिसन छ, त्यो दुईटा कन्डिसन दिएको छ। एउटा कन्डिसन यो भयो र अर्को कन्डिसन यो छ, त्यसकोमा बेस गरेर दुईटा इक्वेसन निकाल्छौँ जुन चाहिँ ए को आन्सर हुन्छ। According to the question a year hence भनेपछि म यो लेख्छु है। According to question a year hence, a year हेन्समा age of father कति हुन्छ? Age of father will be hence भनेपछि एक वर्षपछि भनेपछि एक्स प्लस वान हुन्छ। अनि will be the 5 times as old as his son, as old as his son भनेको छ। भनेपछि अब एज अफ सन पनि एक वर्षपछि कति हुन्छ? वाइ प्लस वान हुने भयो। ठिक छ, प्रश्नले भनेअनुसार हामीले गरेछौँ हैन। अब यो पाटोलाई हामी के गर्छौँ? अकर्डिङ टु the question लेख्छौँ। Therefore according to the question के भनेको छ? A year hence of father age भनेको a year hence of father age भनेको x plus one is equals to कति भनेछ? 5 times as old as his son 1 year hence हो। यो छ, यसलाई सल्भ गरौँ है। अर यो के हुन आउँछ? X plus 1 is equals to 5y plus 5 हुन्छ, or x minus 5y equals to 4। यो चाहिँ एउटा इक्वेसन बुझेछ नि त हैन। यो चाहिँ के भयो? पहिलो इक्वेसन भयो। अब हामीलाई अल्सो यहीँ लेखौँ है। अल्सो प्रश्नले के भनेको छ यतापट्टि यो साइडमा लेखेँ मैले है। अल्सो तर होइन तलै लेखौँ। प्रश्न तपाईँहरूले उ गरिसक्नु भएको छ, मैले पनि यहाँ कपीमा पेपरमा लेखाइदिएँ। सिमिलरली त्यही हेरेर म गर्नेछु है। सिमिलरली 2 इयर्स अगो भनेको छ। 2 years ago he was 3 times as old as son will be in 4 years hence भनेको छ। 2 years ago age of father is equals to कति भनेको छ? 2 इयर्स अगो, अहिले फादरको एज एक्स, 2 इयर्स अगो भनेपछि त 2 वर्ष अगाडि भन्दा घटाउनु पर्यो नि त, एक्स माइनस 2 भयो। एउटा यो छ old as his son will be in 4 years hence भनेको छ। 4 इयर्स हेन्स चाहिँ के को लागि हो? छोराको लागि। 4 years hence age of son कति हुन्छ? 4 वर्ष पछाडि। अहिले वाइ छ भने it will be कति? वाइ प्लस 4। यहाँसम्म बुझिरहेछ होइन त? अब यहाँ चाहिँ के भनेको छ? 2 इयर्स अगाडि जति, therefore according to the question अथवा देयरफोर मात्रै लेख्दा पनि हुन्थ्यो। अकर्डिङ टु the question के भनेको छ? 2 इयर्स अगो चाहिँ फादर चाहिँ के भनेको छ अरे भन्दाखेरि यसलाई okay, 2 years ago x minus 2 फादरको एज चाहिँ 3 times as old as his son will be in 4 year hence.
4 years hence को 3 times रे बाबुको age, or it is x minus 2 equals to 3y plus 12, or x minus 3y equals to 14. This is second equation. हेरौँ है, पहिलो क्वेसनले के भन्छ, यति निकाल्यौँ। Therefore ए नम्बरमा the equations are के छ? पहिलो इक्वेसन हाम्रो के आएको छ यहाँ? X minus 5y equals to 4, x minus 5y equals to 4 and अर्को के छ? X minus 3y equals to 14. ए नम्बरको गऱ्यौँ हामीले। अब नम्बर बीमा, अब बीमा हेरौँ, what we have, B को के भनेको छ? फाइन्ड the present, x र y को निकाल्नु पर्यो। What we have बीमा चाहिँ we have के छ? X minus 5y equals to 4 छ। यसलाई म सब्स्टिट्युसन मेथडबाट गर्छु। It will be 4 plus 5y, हैन? म लेख्छु म substituting the value of x in equation कतिमा, यो 2 मा राख्यो भने के हुन्छ? X value it is 4 plus 5y equals to 5y equals to होइन नि त, 4 plus 5y minus 3y, 3y is equals to 14 छ। यसलाई बिस्तारै सल्भ गरौँ। के भेट्छौँ हामीले? 5y minus 3y भनेको कति हो? 2y. It is 14 minus 4 or y equals to कति भयो? 10. Therefore y equals to 5. Also substituting the value of y in equation कतिमा, यो 2 मै राखौँ, equation 2, what we get? X को x value निकाल्नु पर्ने छ x minus 3 into 5 equals to 14. यसलाई सल्भ गर्दा के पाइन्छ भन्नुहोस् त? Or x minus 15 equals to 14 or x equals to 14 plus 15. Therefore x equals to कति भयो? 19. Find their present age. So हामीले के गर्नु पर्यो यहाँनिर? Present age of father भनेको हामीले x गरेको छ कि छैनौँ? कति रहेछ present age of father? 19 हो त होइन नि, it's 29 years. अनि present age of son y छ, y भनेको कति आएछ? 5 years. यसमा क्लियर भयो? हामीले ए र बी गरिसक्यौँ। अब सीमा भनेको छ, अल्सो सीमा के भनेको छ? After how many years will the father be only twice as old as his son? कति वर्षपछि चाहिँ, कति वर्षपछि भनेको छ होइन त? ओके, let the years, यसलाई इयर्स भनौँ अथवा टाइम बी कति गरौँ? ए गरौँ। यहाँ के भनेछ? How many years, how many years होइन, इयर्स यो आफ्टर हो है। Will the father be only twice as old as his son? How many years भनेपछि त के भयो? फादरको एज अहिले एक्स छ, ए वर्षपछि फादरको एज चाहिँ twice as old as his सनको भन्न खोजेको हो। यहाँसम्म क्लियर छ होइन त? के गाह्रो पर्यो यहाँ? यहाँ क्वेसनले के भन्न खोजेको भन्दाखेरि after how many years, how many years, कति वर्षपछि, कति वर्ष पछि नै भन्नु भने how many years after भनेपछि पछि भन्यो नि त होइन। Will the father be only the twice as old as son? अब के गर्नु पर्यो?
ए इयर्स पछि भनेर हामीले टाइम सपोज गऱ्यौँ। भनेपछि एक्स बाउको एज एक्स छ भने एक्स प्लस ए वर्षपछि चाहिँ डबल हुन्छ छोराको जति उमेर भयो त्यस अहिलेको भन्दा त्यस उमेरपछि भनेको why plus ए गरेको छ। अर एक्स भनेको कति आयो? बाबुको एज 29 plus A 2, Y भनेको कति छ? 5 प्लस ए छ। यो ए हो है, please don't be confuse, it is A. Or हेर्नुहोस्, 29 plus A equals to 10, sorry 10 plus 2a। 29 minus 10 कति हुन्छ? यसलाई यसो गरौँ ल, 20 minus 10 equals to 2a minus A or 19 equals to A. Therefore A equals to कति? 19 years. भनेपछि 19 years पछि हैन, 19 years पछि चाहिँ बाबुको उमेर चाहिँ छोराको भन्दा कति हुँदो रहेछ? दोब्बर हुँदो रहेछ। यसलाई चेक गरौँ है। यसलाई हामी के गर्छौँ? चेक गर्छौँ। हामीले गरे मिल्यो कि मिलेन, यो नगरे पनि हुन्छ, तर मैले प्रुफको लागि। बाबुको एज 20 छ प्लस 19 कति भयो? 48 इयर्स हुने। छोराको उमेर कति छ अहिले प्रेजेन्ट? 5 छ। अनि 19 वर्षपछि 19 र 5 कति भयो? 24 इयर्स भयो। भनेपछि 24 इन्टु 2 48 भयो कि भएन? त्यही भएर 19 इयर्स पछि फादरको एज चाहिँ छोरोको भन्दा के हुन्छ? डबल हुन्छ। हस् त, आशा छ हजुरहरूले यो प्रश्नको सोलुसन बुझ्नुभयो। यसलाई बारम्बार हजुरले हेर्न सक्नुहुन्छ, कहाँ अप्ठ्यारो लाग्यो त्यहाँ पज गर्नुहोस्, हेर्नुहोस्। र यति भन्दै आजको भिडियो यहीँ सकिनेछ। हाम्रो भेट अब अर्को भिडियोमा हुनेछ। हस् त, धन्यवाद।